27 गतेको त्यो पत्र आइसकेपछि मैले 2 गते आफ्नो सम्पूर्ण जुन जुन आरोप मलाई लगाइएको थियो त्यो पत्र पनि त्यहाँ संलग्न गरिएको छ। त्यसको बारेमा मैले केन्द्रलाई जवाब पठाएँ। 2 गते 4 बजे मैले जवाब पठाएँ र 3 गते बिहान 10 बजे मलाई वापस नेपाल क्रिकेट सङ्घबाट एउटा पत्र आयो। त्यो पत्रले के भन्यो त, त्यो पत्रले प्रदेशको उपाध्यक्षलाई चाहिँ नि प्रक्रिया अगाडि बढाउने भनेर पत्र काट्यो। 3 गतेको पत्र हो यो। र त्यो 3 गतेको पत्र काट्नु पूर्व पनि कुनै पनि कार्य समितिको बैठक नेपाल क्रिकेट सङ्घको बसेको छैन। त्यो पत्र पनि मलाई अध्यक्षज्यूको नै दस्तखतमा मैले त्यो पत्र प्राप्त गरेँ र 3 गतेको त्यो पत्रमा मलाई चाहिँ तपाईँलाई यो 2081 को विनियमावलीको परिच्छेद 10 दफा 21 को उपदफा 5 बमोजिम कारवाही गरिएको छ। त्यो उपदफाले चाहिँ नि मलाई निलम्बनको अवस्थामा पुर्याउँछ र त्यो उपदफा प्रयोग गरेर मलाई चाहिँ नि निलम्बन गरियो। र सबैभन्दा हास्यास्पद कुरा के छ भन्दाखेरि जुन दिन मलाई कारवाही गरियो 2082 1-3 गते, त्यही दिनै त्यही पत्रमा उल्लेख गरिएको छ, तपाईँहरूले पढ्नै सक्नुहुन्छ 3 गतेको पत्रमा। साथै परदेशी क्रिकेट सङ्घको विनियमावली 2081 यसै पत्र साथ संलग्न गरी पठाएको बेहोरा समेत जानकारी गराउँछु भनेको अर्थ के हो त कि जुन विनियमावलीलाई टेकेर मलाई त्यो दिन 3 गते कारवाही गरिएको छ, त्यही विनियमावली त्यही दिन मात्रै प्रदेशमा पठाइएको छ। 3 गते त्यो पत्र मैले प्राप्त गरेपछि मैले 7 गते नेपाल क्रिकेट सङ्घलाई फेरि एउटा पत्र लेखेँ। मैले नेपाल क्रिकेट सङ्घलाई पत्रमा के उल्लेख गरेँ भन्दाखेरि यो विधानसँग बाझिएको केही बुँदाहरू छ विनियमावलीमा, त्यसकारणले यो निर्णयको पुनरावलोकन हुनुपर्छ भनेर मैले फेरि पत्रचार गरेँ। उहाँलाई पत्रचार 7 गते गरिसकेपछि मलाई 15 गते फेरि एउटा पत्र आयो नेपाल क्रिकेट सङ्घको अध्यक्षकै दस्तखतमा। त्यसमा चाहिँ उहाँले के स्वीकार्नु भएको छ कि यस विषयमा केन्द्रीय कार्य समितिमा छलफल गर्नुपर्छ, तर तपाईँको यो पत्र निवेदनमाथि आगामी कार्य समितिको बैठकले निर्णय गर्छ। यतातिर यो पत्रको माथि आगामी कार्य समितिले निर्णय गर्छ भनिरहँदा अर्कोतिर चाहिँ नि मेरो कारवाहीलाई अगाडि बढाइरह्यो र प्रदेशको बैठकले चाहिँ नि उहाँलाई चाहिँ के गरियो त भन्दाखेरि यो जेठको 3 गतेको लागि विशेष साधारण सभाको उहाँहरूले आह्वान गरिसकेको अवस्था।